स्थानीय बहिनी हो, स्थानीय बहिनी हो यहाँनिर।
तपाईँलाई के उहाँको बारेमा थाहा छ कि हुन्न?
अब अहिले पढ्दै पनि हुनुहुन्छ, राम्रै छ बहिनीसँग मेरो चिनजान।
हजुर
त्यसो भएको कारणले गर्दा उहाँलाई माननीयज्यूले एउटा सम्भावितको कुराहरू गर्दै गर्दाखेरि उहाँलाई लाग्नु सक्ला, स्वाभाविक रूपमा हो होइन। तर त्यो विषयमा मैले उहाँको विषयमा के हो कस्तो भनिराख्नु पर्छ जस्तो लाग्छ। घर चाहिँ बसन्ताको मिलाएको पुलै हामीले श्रमदानबाट बनाएको छौँ होइन। तर त्यतिखेर यस्तो मिडियाहरू थिएन, नभएको कारणले गर्दा हाम्रो कुरा हामीले गरेको कामहरू चाहिँ सम्प्रेषण हुने थिएन क्या।
बाहिर आएन।
मलाई त्यस्तो त्यो विषयमा मलाई बोल्नु केही पनि छैन। मलाई त्यो चिन्छु, म बहिनीलाई चिन्छु, तर म त्यो विषयमा म उहाँहरूको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, उहाँहरूको चाहिँ माननीयज्यूको आफ्नो कुरा होला होइन।
चिनजान छ उहाँ?
त्यो विषयमा उहाँहरूका निजी कुरा हो, त्यो कुरामा मैले के पनि भन्न छैन।
तपाईँको व्यक्तिगत
जनप्रतिनिधि जोडिनुपर्छ, आफ्नो वडामा काम हुँदै गर्दा जोडिनुपर्छ भन्ने नै लाग्छ।
के दबाब के आएको छैन त?
केस त केही हुँदैन, त्यस्तो त के छेकिन्छ र? विकास गर्दाखेरि दबाब कसले दिने र? त्यो त हुने कुरा भएन नि दबाब। तर अन्य अरूले कसरी बुझ्छन्, पार्टीले पनि काम नगर्नु भन्नेको चाहिँ छैन होइन, कामै गर्नुपर्छ भन्ने कुराहरू हो होइन। तर यो अलिकति छुट्टै प्रकारको भयो, यो समयको माग पनि त्यो थियो र भएको छ। त्यसो भएको कारणले गर्दा हामीले राम्रो कुरालाई जहिले पनि राम्रो भन्न सक्नुपर्छ होइन।
श्रमदानमा जोडिनु भएको छ होइन, के कस्तो हुँदैछ काम
हजुर, अब काम चाहिँ देखिराख्नु भएको छ, च्यानलिङ काम भइरहेछ। यो अहिले यो माथिको पुललाई त्यो पिल्लरलाई चाहिँ खोलाले बगाउँछ भनेर यहाँ तलबाट चाहिँ एउटा फाउन्डेसन दिइरहेको छ जालीबाट, ताकि यसलाई चाहिँ खोलेर नलैजाओस् भन्नको निम्ति। किनभने यो यहाँ लगायो भने चाहिँ खोलेर लाँदैन भन्नको लागि चाहिँ यो लगाइनेछ। र हिजोदेखि भइरहेछ यहाँनिर यो लगाउने काम चाहिँ। हिजो पानीले धेरै डिस्टर्ब गर्यो, म पनि एकछिन मात्रै आइपुगेको थिएँ, पानीले एकदम दुःख दियो। आज चाहिँ म बिहानदेखि नै छु, म कार्यालय पनि गएको छुइनँ। अब चाहिँ जाने बेला भयो, मैले 12-1 बजीतिर आइपुग्छु भनेको छु। अनि अघि एक दुईजना चाहिँ आउनुभयो यहीँ नै सहकारीहरू।
यो बिहानको समय यहाँ दिउँसो कार्यालय
यहाँ दिउँसो कार्यालय हुन्छ। अब यहाँ चाहिँ श्रमदान चलिरहँदाखेरि चाहिँ अब अस्ति त्यो माथिको फलामको काममा चाहिँ अब हाम्रो काम हुन्न थियो त्यति। अब यहाँ चाहिँ अब हाम्रो श्रम पनि देखिने होइन, श्रमबाट पनि बन्नु सक्ने। त्यहाँ चाहिँ अब फलाम उचाल्ने बेलामा एक दिन आएको थिएँ, अनि तलको जुन पिलर ढलाइ भएको बेलामा आएको थिएँ। अब जाली लाउँदा चाहिँ धेरै मानिसहरूको आवश्यक पर्छ, त्यसो भएको हुनाले म आफै पनि आएको छु, अन्य जनप्रतिनिधिहरू पनि आउँछन् होला। अहिले आज व्यस्त भएको कारणले गर्दा आउनु भएन, मैले आउनुहोस् भनेर भनेको छु, उहाँहरू पनि जोडिनुहुन्छ।
भनेपछि सपोर्ट साथ सहयोग वडाको पनि छ होइन यहाँ?
वडाको रहन्छ, किनभने वडाकोमै काम भइरहेछ नि त। 4 नम्बर वडाभित्रै काम भइरहेको हुँदाखेरि चाहिँ वडाको जहिले पनि साथ रहन्छ, साथ र सपोर्ट रहन्छ। किनभने हाम्रो निवर्तमान आफै लागिराख्नु भएको छ, उहाँले आफ्नो एउटा भिजनबाट काम गरिराख्नु भएको छ, उहाँले एउटा यस्तो च्यालेन्जिङ काम गरिराख्नु भएको छ। यो चाहिँ चुनौती पनि हो, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिइरहेको छ होइन। उहाँ आफै रात दिन खटिराख्नु भएको छ, अनि हामी उहाँ सँगसँगै जनप्रतिनिधि भइरहँदाखेरि उहाँले गरेको काममा साथ सपोर्ट नगर्ने कुरा त त्यो बिल्कुलै हुँदैन।
तर उहाँ चाहिँ राजीनामा दिएर आउनुभएको छ,
उहाँले राजीनामा दिनुभयो, उहाँको त्यो चाहिँ उहाँलाई सोध्नुहोस् किन दिनुभयो भन्ने कुराहरू।
त्यही त वडा अध्यक्ष भएर पनि त यहाँ सहयोग गर्न सक्नुहुन्छ होला नि।
सहयोग हुन्थ्यो, हुन्छ। त्यसो हुँदाखेरि उहाँले आफै पनि लागिराख्नु भएको छ। अनि अब उहाँ लाग्दै गर्दाखेरि हामी जनप्रतिनिधि फुर्सदको बेलामा होइन नलाग्ने भन्ने कुरा त हुँदैन, किनभने हामी यहाँको 4 नम्बरको जनताले चाहिँ हामीलाई यो ठाउँको स्तर उन्नति गर्नुपर्छ, विकास गर्नु भन्नुको निम्ति नै यहाँ पठाएको हो नि त। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर विकासको काम हुँदै गर्दाखेरि हामी नजोडिनु भन्ने कुरै हुँदैन, किनभने जोडिएन भने त भोलि जनताले हामीलाई प्रश्न गरिहाल्छन्। त्यसो भएको हिसाबले पनि हामी यहाँ जोडिनु पनि पर्छ र यो काम एकदमै राम्रो भइरहेको छ। यो एकदमै सराहनीय काम छ। यो चाहिँ धेरै वर्षदेखि अलपत्र भइरहेको यो पूर्णता पाउँदैछ। यसले यहाँको जनताहरू धेरै उत्साहित छ। हामी जनप्रतिनिधि हुँदै गर्दा हामी पनि यहाँ सहभागी भएर बनाउँदाखेरि त्यसको उत्साह त छुट्टै भइरहेछ हामीलाई।
जस्तै अन्य समुदायतिर त यो वडा अध्यक्षहरूको सहभागी त्यति देखिँदैन थियो, हजुरको त यहाँ देखियो होइन,
हजुर, होइन, यो त किनभने हामीलाई 4 नम्बरको बासीले 4 नम्बर विकास गर्नु भनेर पठाएको, त्यसो भएको कारणले गर्दाखेरि 4 नम्बर विकास हुँदाखेरि चाहिँ हामी नआउने कुरा हुन्छ त, त्यो त हुँदै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आउनुपर्छ, जोडिनुपर्छ, प्रत्येक जनप्रतिनिधि जोडिनुपर्छ, आफ्नो वडामा काम हुँदै गर्दा जोडिनुपर्छ भन्ने नै लाग्छ।
के दबाब के आएको छैन त?
केस त केही हुँदैन, त्यस्तो त के छेकिन्छ र? विकास गर्दाखेरि दबाब कसले दिने र? त्यो त हुने कुरा भएन नि, दबाब दिनु कसले दिन्छ र?
ठिक छ। भनेपछि कामको कुरा गर्दाखेरि के छ वडाबाट आर्थिक सहयोगदेखि लिएर कस्तो हुँदैछ?
एकदम ठिक छ। अहिले हामीले आर्थिक सहयोग गरेका छैनौँ यहाँनिर, किनभने अब यो भर्खरै सुरुवात भएको, लगभग एक डेढ एक महिना जति भयो होला। अब हामीले चाहिँ सिलिङमा पहिला पनि बजेट विनियोजन गरिसकेको हुन्छौँ, त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीसँग छैन र आउँदै वर्षहरूमा चाहिँ अब यसको यति बनाएर मात्रै प्राप्त छैन, यसलाई त स्तर उन्नति गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अनन्तसम्म जोगाएर राख्नुपर्ने हुन्छ, यसको तटबन्धको कुरा हुन्छ, यसलाई चाहिँ मेन्टेनेन्सको कुराहरू हुन्छ होइन।
हुन त वडामा बजेट कमै पनि हुन्छ, यता नगरपालिकातिर चाहिँ पहल गर्नुभएको छ त्यसको लागि?
त्यसो कमै पनि हुन्छ। नगरपालिकामा हाम्रो कार्यवाहक मेयरसँग धेरैपल्ट कुरा भएको छ, हिजो पनि मेरो कुरा भएको छ, उहाँ पनि आउनुहुन्छ होला, एक दुई दिनपछि उहाँ आउँछु भन्दै हुनुहुन्छ आफै पनि। र मैले उहाँलाई यहाँ थुप्रै जालीहरू लाग्ने भएको छ। त्यसो हुँदाखेरि तपाईँले अहिले विपद कोषबाट कम्तीमा तपाईँको एउटा कार्यकाल कार्यवाहक हुँदै गर्दाखेरि नगरको पनि एउटा दायित्व पनि रहन्छ, त्यो दायित्वभित्रमा तपाईँले पनि त्यहाँनिर जाली नै खरिद गरेर दिँदा पनि हुन्छ। त्यसो हुँदाखेरि त्यहाँको स्थानीयलाई पनि राम्रो पनि भयो। एउटा काम यो त नगरपालिकाको 4 नम्बर वडा पनि हो, त्यसो हुँदा तपाईँको कन्ट्रिब्युट रहनुपर्छ। र उहाँले प्रतिबद्ध पनि गर्नुभएको छ, म दिन्छु गर्छु नै भन्नुभएको छ। र अहिले चाहिँ आउनु भएको छैन, एक दुई दिनपछि आउँछु भन्नुभएको छ।
जस्तो अध्यक्षज्यू, निवर्तमान वडाध्यक्ष धनबहादुर राईलाई पहिला वडाध्यक्ष हुँदै गर्दाखेरि श्रमदानमा सघायो भनेर पार्टीले झन्डै कारवाही पनि गर्न खोज्नु भएको थियो।
त्यस्तो छ।
तपाईँलाई चाहिँ त्यस्तो दबाबहरू छ छैन पार्टीबाट?
मलाई किन दबाब गर्ने भनेको मैले 4 नम्बरमा गरिरहेको छु, म विभिन्न ठाउँमा गएको छैन होइन। म चाहिँ किनभने हाम्रो 4 नम्बरमा विकासको हुँदाखेरि चाहिँ म जहाँ पनि जान्छु, मैले पहिला पनि भनेको छु, किनभने 4 नम्बरको जनताले 4 नम्बरको स्तर उन्नति गर्नुपर्छ भनेर पठाएको व्यक्ति हो हामी। त्यसो भएको कारणले गर्दाखेरि 4 नम्बरको जनताको निम्ति यो काम हुँदै गर्दा, विकास निर्माण हुँदै गर्दा कसैको दबाब जाति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने कुराहरू पार्टीले पनि एउटा त्यहाँको कामै गर्नुपर्छ भनेर पठाएको नि त, अन्त काम नगर त भन्दैन होइन। त्यसो भएको कारणले कसैले मलाई दबाब दिन्छ जस्तो लाग्दैन, खुसी हुन्छ जस्तो होइन।
भनेपछि आफ्नो वडाभन्दा बाहिर चाहिँ श्रमदानमा जानुहुन्न।
त्यो कुरा पनि रहन्छ, त्यसको छुट्टै पार्ट हुन्छ। तर फुर्सदको बेलामा जाँदाखेरि समस्या भएन, तर कार्यालय छोडेर जाँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने कुरा हो, किन होइन। अब अहिले पनि म यहाँनिर दुईजना त आइसक्नु भएको छ, तर म आफ्नै वडाभित्र छु नि त। अब धेरै टाढा टाढा चाहिँ अब सम्भव पनि हुँदैन, सेवाग्राहीले पनि दिनुपर्छ। तर मैले उहाँलाई भनेको पनि छु, म 12 बजी र 1 बजीको भित्रमा आइपुग्छु, तपाईँहरूले त्यति होल्ड गरिदिनु भनेर। आज विशेष गरी यहाँनिर धेरै काम पनि छ, अनि एउटा जनशक्तिको चाहिएको पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म आज रहेको छु र कार्यालयलाई पनि त्यो ढङ्गले अगाडि बढाउने हो, विकास पनि जोडेर जाने हो, सबैलाई चाहिँ विन बनाएर जाने हो नि त होइन। त्यस्तो छ।
भनेपछि के अन्त्यमा अब तपाईँको तर्फबाट जो हेर्दै हुनुहुन्छ होइन, मात्र यो एउटा दलको नभइकन होइन, यो देशको र झोडानको महानगरपालिका श्रमदान भइरहेको एउटा सन्देश गइरहेको छ होइन, तपाईँ पनि सहभागी हुनुभएको छ, के सन्देश के दिन चाहनुहुन्छ?
हजुर हजुर। सन्देश त यस्तो छ, अब यहाँ श्रम एउटा माननीय हर्क साम्पाङले एउटा श्रमको स्थापित एउटा बेग्लै तरिकाले स्थापित गर्नुभएको छ होइन। योभन्दा अगाडि पनि श्रम नहुने होइन, हुने थियो, गर्थ्यो मानिसहरूले, तर सीमित व्यक्तिहरू सीमित ठाउँकोहरू मात्रै हुन्थ्यो नि त। अहिले चाहिँ माननीय हर्क साम्पाङले एउटा यस्तो तरिकाले श्रमलाई स्थापित गरिदिनु भयो कि देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ राम्रो कामको निम्ति चाहिँ सहयोग गर्नुपर्छ। हामीले चाहिँ सरकारले मात्र नसक्ने कति कुरा त हाम्रो पहुँच नपुग्ने ठाउँहरूमा पनि व्यक्तिले पनि सहयोग गरेर थोरै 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 सहयोग गरेर होइन, सहयोगबाट पनि धेरै कुराहरू बन्न सक्छ भन्ने कुरालाई चाहिँ एउटा उदाहरणको निम्ति कामै गरिसक्नु भएको छ। त्यो हिसाबले पनि एउटा माननीयज्यूलाई यो श्रेय त जान्छ नै निश्चय, किन उहाँले एउटा छुट्टै प्रकारको एउटा श्रमको स्थापित गरिदिनु भएको छ। त्यसको निम्ति त उहाँले एउटा भागीदार बनिसक्नु भएको छ होइन। र यो भर्खरै गएको अस्तिको 21 गतिको निर्वाचनमा पनि त्यो चाहिँ जनताले अनुमोदन गरिसकेको छ। त्यही कारणको बाट नै उहाँ स्थापित हुनुभएको छ। त्यसो भएको कारणले गर्दा यो राम्रो पनि छ जनताको निम्ति। तर अन्य अरूले कसरी बुझ्छन्, पार्टीले पनि काम नगर्नु भन्नेको चाहिँ छैन होइन, कामै गर्नुपर्छ भन्ने कुराहरू हो होइन। तर यो अलिकति छुट्टै प्रकारको भयो, यो समयको माग पनि त्यो थियो र भएको छ। त्यसो भएको कारणले गर्दा हामीले राम्रो कुरालाई जहिले पनि राम्रो भन्न सक्नुपर्छ होइन, राम्रो कुरालाई जहिले पनि साथ दिनुपर्छ। एबिसी जेसुकैले होस् होइन, म एमालेबाट निर्वाचित हुँदै गरेको एउटा चाहिँ जनप्रतिनिधि भएको हिसाबले गर्दा अरू जुनसुकै पार्टीले, श्रम संस्कृति पार्टीले काम विकास गरे पनि, काङ्ग्रेसले गरे पनि, माओवादीले गरे पनि, राप्रपाले गरे पनि हामीले सबैलाई समर्थन गर्नु, राम्रो कामको लागि चाहिँ हामी समर्थन गर्नुपर्छ भनेको।
तपाईँको सँगसँगै पार्टीमा प्रवेश गर्ने कतिको सम्भावना छ?
त्यस्तो त छैन, त्यस्तो छैन। हामीलाई कामसँग जोडिने कुरा हो। यो चाहिँ नितान्त मेरो वडामा भएको, म एउटा जनप्रतिनिधि हुँदै गरेकोमा चाहिँ भएको हिसाबले गर्दा यहाँ काम हुँदाखेरि हामीले नितान्त निस्वार्थ ढङ्गले हामीले काम गर्नुपर्छ, यहाँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा नै हो। त्यो कुरा चाहिँ अब तपाईँहरूले अलिकति यो कुरालाई अलिक लगिदिनुहुन्छ क्या, मिडियाकर्मीले अलिक त्यो ढङ्गले नबुझिदिनु, त्यो ढङ्गले नसोच्नु। अहिले यहाँ चाहिँ धेरैजनाको अब श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर आएर काम गरिरहेको भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँहरूले बुझिदिनुहुन्छ होइन।
तपाईँ त्यहाँ प्रवेश गर्न आँटेको हो कि भनेर कतै शङ्का जान्छ नि त।
त्यस्तो लाग्छ, तर त्यस्तो होइन। उहाँहरूले जुनसुकै पार्टीको लगाएर आए पनि, एमालेको जर्सी लगाएर आए पनि, काङ्ग्रेसको लगाएर आए पनि त हामीलाई त्यो फरक परेन। काम चाहिँ सँग सम्बन्धित कुरा हो क्या, काममा चाहिँ हामी जोडिने हो।
विकास गर्नुको लागि जनप्रतिनिधि जहिले पनि आफ्नो क्षेत्रमा, आफ्नो टोलमा, आफ्नो वडामा स्तर उन्नति गर्नु र विकास सुशासनको निम्ति काम गर्नुको निम्ति आउने हो। हामीलाई जाति र पार्टीभन्दा अलिकति फरक ढङ्गले हामी उठेर जानुपर्छ। त्यस कारणले गर्दा पार्टीले पनि त्यो खालको ढङ्गले हेर्नु न काम नै गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता रहन्छ।
जस्तै भर्खरै मात्रै सम्पाङ भन्ने होइन, उहाँले वडा नम्बर 4 को सम्भावित वडाको क्यान्डिडेट भनेर हिजो भर्खर सार्वजनिक गर्नुभएको छ होइन, त्यसको बारेमा हजुरको धारणा के छ?
हजुर हजुर, मलाई त्यस्तो त्यो विषयमा मलाई बोल्नु केही पनि छैन। मलाई त्यो चिन्छु, म बहिनीलाई चिन्छु, तर म त्यो विषयमा म उहाँहरूको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, उहाँहरूको चाहिँ माननीयज्यूको आफ्नो कुरा होला होइन, त्यो विषयमा उहाँहरूका निजी कुरा हो, त्यो कुरामा मैले केही पनि भन्नु छैन।
चिनजान छ उहाँ, तपाईँको व्यक्तिगत केही धारणा छ भने?
अनि छैन, मेरो उहाँहरूसँग केही पनि छैन, छैन।
छैन। उहाँको खुसी हुन्छ, उहाँ पनि राम्रै सम्भावना भएको व्यक्ति हुन्छ।
होइन, ठिक छ, उहाँ अब एउटा जेनजी हो, बहिनी हो।
किनकि धेरैको जिज्ञासा क्या, यो को हो, उहाँ को हो, किन उहाँको सम्भावना आयो भन्ने कुरा सोध्दा तपाईँ त टाढा भएको मान्छे, यहीँको स्थानीय, तपाईँलाई के उहाँको बारेमा थाहा छ कि भनेर?
ए ए ए होइन, त्यो चाहिँ स्थानीय बहिनी हो, स्थानीय बहिनी हो यहाँनिर अब अहिले पढ्दै पनि हुनुहुन्छ, राम्रै छ बहिनीसँग मेरो चिनजान।
हजुर हजुर
त्यसो भएको कारणले गर्दा उहाँलाई माननीयज्यूले एउटा सम्भावितको कुराहरू गर्दै गर्दाखेरि उहाँलाई लाग्नु सक्ला, स्वाभाविक रूपमा हो होइन।
हजुर,
तर त्यो विषयमा मैले उहाँको विषयमा के हो कस्तो भनिराख्नु पर्छ जस्तो लाग्दैन।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
केही छ भने अन्तिममा?
होइन, ठिक छ। अहिले तपाईँहरूले जसरी यहाँ काम भइरहेको छ 4 नम्बरमा, यो धेरै तपाईँहरूको मिडियाबाट चाहिँ विभिन्न देश विदेशमा सम्प्रेषण गर्नुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद। यसरी नै यो जति पनि हामीले पहिला पहिला हामीले काम गर्थ्यौँ, तर यो चाहिँ मिडिया नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो काम गरेको सम्प्रेषण हुँदैन थिएन, जनताले देख्ने थिएन। अहिले चाहिँ तपाईँहरूको माध्यमबाट चाहिँ सानो सानो कामलाई पनि एकदम सम्प्रेषण भएर, पहिला पनि हुन्थ्यो।
किनकि पहिला पनि गाउँ गाउँमा श्रमदान वा विकासहरू
पहिला मैले धेरै पटक भनेको पनि छु, म पहिला मेरो गाउँ चाहिँ घर चाहिँ बसन्तार हो, बसन्तारको मिलाएको पुलै हामीले श्रमदानबाट बनाएको छौँ होइन। तर त्यतिखेर यस्तो मिडियाहरू थिएन, नभएको कारणले गर्दा हाम्रो कुरा हामीले गरेको कामहरू चाहिँ सम्प्रेषण हुने थिएन क्या, बाहिर आएन।
थिएन, बाहिर आएन।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो ओझेलमा पऱ्यो। अहिले चाहिँ तपाईँको चाहिँ संसार चाहिँ गोजीमा बोकेर हिँड्ने युग आयो क्या। अनि प्रत्येक मान्छेले चाहिँ क्लिप लगाएपछि चाहिँ एउटा भाइरल हुने अनि देश विदेशमा पुग्ने भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ छिटो चाहिँ सम्प्रेषण हुने, छिटो मान्छेले देख्ने, अनि त्यो धेरैजना जज गर्ने कुराहरू आफ्नो आफ्नो तरिकाले त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालको कारणबाट चाहिँ सबै सम्प्रेषण भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ अहिले हाइलाइट भएको छ। त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद म दिन चाहन्छु। जसरी हाम्रो कामहरू चाहिँ तपाईँले जनता माझमा लानु भएको छ, देश विदेशमा भर्नु भएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद विशेष गरी।
तपाईँले काम गरेर हामीले नि खेप्नु पाएको।
हो, हस्, धन्यवाद।